दोस्रो राजा 5:2 पद पढ्नुहोस्। अब वचन हामी यहीँ राख्छौँ है।
हाम्रा निम्ति केही स्यालहरू, केही साना स्यालहरू पक्रिदिऊ, जसले दाखका बोटहरू बिगार्दछ।
पक्रिदेऊ, दाखको बोटहरू बिगार्दछ। मण्डलीलाई बिगार्छ कि यसले।
तिनी हाम्रा दाखका बोटहरूमा कोमल अङ्गुरहरू
कोमल अङ्गुरहरू लागेको छ। मतलब अब फल फल्ने हो नि त, फुल्दैछ कि फुलेपछि त्यसले फल लाग्ने हो। तर त्यहाँ के छ, शैतानले सानो सानो स्यालहरू घुसाइदिएको छ बागबारीमा। त्यसै हाम्रो आध्यात्मिक जीवनमा पनि त्यस्तो कुराहरू हुन्छ, घुसाइदिएको हुन्छ, जसले गर्दा हाम्रो आत्मिक फल फल्नुपर्ने फल्दैन, देख्नुपर्ने देख्दैन। हामी भन्छौँ मात्रै के, हामी भन्छौँ मात्रै है। अनि दोस्रो राजा 5:2 पद पढ्नुहोस्। स्थिति होइन।
अनि अरामीहरू हलदल बाँधेर निस्के र इस्राएल देशबाट एउटी सानी केटीहरूलाई कैद गरेर ल्याए अनि त्यसले नामानकी पत्नीको सेवा व्यवहार गरे।
15 पद पढ्नुहोस्, 15 पद, त्यसैको 15 पद। उसले आज्ञा गवाई दिए, के भन्यो उसले?
अनि तिनी परमेश्वरका जनसँग फर्केर आए, तिनी र तिनको सारा दल, अनि आएर तिनी उनको सामु खसे।
आए
अनि तिनले भने, हेर्नुहोस्, इस्राएलमा बाहेक सारा पृथ्वीभरि
सारा पृथ्वीभरि
अरू कुनै ईश्वर हुनुहुन्न रहेछ भन्ने कुरा अब म जान्दछु।
जान्दछु, त्यति मात्रै। त्यसरी नै आज हामी पनि के हो, परमेश्वरको जन, परमेश्वर हो छ, पाँचवटा परमेश्वर छ हो भन्ने कुरा चाहिँ पाँचवटा चारवटा गवाही छ। पहिलो कुरा चाहिँ के छ भने परमेश्वरले सृष्टि गर्नुभएको थोकहरू सबैले पनि परमेश्वर हुनुहुन्छ, त्यसले प्रमाण चाहिँ दिन्छ। दोस्रो चाहिँ के छ भने है परमेश्वरको वचन। तेस्रो चाहिँ के छ भने प्रभु मसीहको जीवन, उहाँ जन्मनु भयो नि त यो संसारमा है, 33.5 वर्ष संसारमा रहनुभयो नि त, अचम्मको कामहरू गर्नुभयो नि त, यो पनि प्रमाण चाहिँ हो। अनि चौथो चाहिँ के छ भने तपाईँ हामी विश्वासी जीवनहरूको परिवर्तित जीवनद्वारा कि परमेश्वर हुनुहुन्छ हो छ, तर हामी प्रत्येक जहाँ जति छ हामी के हो, परमेश्वरको गवाही हो। हामीलाई देखेर अरूले चाहिँ परमेश्वर रहेछ, अनि उनीहरू पनि परमेश्वरतिर चाहिँ आकर्षित हुने, आउने कि म पनि आउँछु, के गर्नुपर्छ, उनीहरू त्यो भन्नु चाहिँ है त्यो कुराहरू चाहिँ है फरक हुन्छ। त्यो विषय धेरै भने है, त्यसले गर्दाखेरि है। अनि मत्ती 17 रायोको दाना जति विश्वास पढ्नु
अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग राईको दाना जत्रो विश्वास छ भने
भन्नुभयो, भन्दछु विश्वास छ भने
तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि यो सरेर जानेछ,
सरेर जानेछ,
र तिमीहरूका निम्ति कुनै कुरा असम्भव हुनेछैन।
कुनै पनि कुरा असम्भव हुने छैन। तर यसको लागि के गर्नुपर्ने रहेछ? प्रार्थना अनि उपवासको जीवन। प्रार्थना उपवासको जीवनले शैतान डराउँछ के, डराउँछ। तर हाम्रो प्रार्थना उपवासको जीवन छैन भने शैतान डराउँदैन है, जिस्क्याउँछ उसले झन् है। त्यसले गर्दाखेरि त्यस्तो नहोस् होइन। अनि यूहन्ना 6:9 पद पढ्नुहोस् है, छिटो त्यहाँ पनि हो।
आज यो के हो? सानो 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 कुरा, तर त्यसको आत्मिक अर्थ कति गहिरो ठुलो चाहिँ रहेछ है, लुकेको कुराहरू है।
यहाँ एउटा ठिटो छ जससँग।
ठिटो छ।